दौलीमा बस्नुभएका साथीहरू र सहभागी शिक्षक शिक्षा साथीहरू अनि स्कुलका ड्राइभर भाइहरू र दिदी भन्ने बहिनीहरू, सबभन्दा पहिले 2081 को समीक्षा गरौँ है। साथसाथै 82को योजना बनाऊ। अब हामीले के के गर्ने त्यो अहिले साथीहरूको वक्तव्यहरूमा पनि आएको छ। यस कार्यमा सबै सहभागी साथीहरू भाइ बहिनीहरूको सफलताको कामना गर्दछु। कति कुराहरू त हामीले सुन्यौँ, अब आफ्ना सुन्दर र आत्मीय अनुभवहरू सुन्यौँ र काव्यात्मक अभिव्यक्ति पनि सुन्यौँ। साथसाथै कर्तव्यबोध भावना पनि पूर्ववक्ता हाम्रो दिदीबहिनीहरू शिक्षक शिक्षिका साथीहरूले बताउनुभयो र विद्यालयको सफलता कार्यहरूको जानकारी र सुखद कुरा हो, त्यो हामीले पायौँ। अहिले पूर्ववक्ता साथीहरूले भर्खर भन्नुभयो विद्यार्थी विदेश गए भनेर। म यसमा अलिकति संशोधन गर्न चाहन्छु। विद्यार्थीहरू आफै गएको होइन, विद्यार्थीहरूलाई यो शासक दलहरूले दलालहरू मार्फत पठाएको हो। जस्तो कि 200 वर्ष अगाडिदेखि अङ्ग्रेजहरूले गाउँ गाउँमा उनीहरूको दलालहरू पठाएर तिनीहरूलाई गल्लावाला भन्छन्। युवाहरू एकदम जिउ राम्रो भएका बलिया बहिलालाई बेलायतको सिपाही बनाउन पठाउँछन्। अनि त्यो गल्लावालाहरूलाई घरको मान्छेले पनि पैसा दिन्छ, अङ्ग्रेजहरूको पैसा खाएर त्यो काम गरेको हो। अहिले विभिन्न देशमा अमेरिका, बेलायत र युरोपेली देशहरूले, भारतले, हाम्रै देशका ठुल्ठुला यो मारवाडीहरूले पैसा राखेर विदेशमा कारखानाहरू खोलेका छन्। अनि हामी नेपालीहरूलाई भयो भने त्यो मल्टिनेसनल कम्पनी भन्छ, विभिन्न देशको कम्पनीहरूले पैसा राखेर बनाएको। नेपालीहरूसँग तिमीहरूले केटाहरू पठाउने हो भने मात्रै हामी तिमीहरूलाई तिमीहरूको पुँजी लगाउन दिन्छौँ भनेपछि ल हुन्छ भनेर, अनि तिनीहरूले पनि त्यो गल्लावालाहरू, त्यो म्यान पावर कम्पनी भन्छ नि, त्यो केटाकेटी बेच्ने हो, त्यो केटीहरू पनि बेचिदिएछ, सबै त्यहाँ जान्छन्। यसमा सरकार जिम्मेवार छ, शासक दलहरूले गरेको हो त्यो सबै। युवा विद्यार्थीहरूलाई बेच्ने काम गर्दैछन् तिनीहरूले। पहिले राणाहरूले पनि त्यसरी नै बेच्थ्यो, उनीहरूलाई पैसा आउँथ्यो राणाहरूलाई। र अहिले यो शासक दलहरू म्यान पावर कम्पनी भनेर बनाएको छ, त्यसको सबै ती विदेश जानेहरूलाई पनि त्यही कम्पनीहरूले पैसा दिएको छ जानलाई। अब यहाँ घर खेत बेच्न लगाएर त्यो आफूले किनेर पैसा राखेर पठाउँछ। अब त्यो मर्छ बाँच्छ, आउँदाखेरि उनले त्यो पैसा पनि लिएर आउन सक्दैन, त्यो घर खेत सबै गरिबहरूको जान्छ, गएको यो हो। त्यसकारण यो कुरालाई हामी व्यापक रूपले प्रचार नगरिकन हुन्न। अरू देशमा यदि पासपोर्टै दिएन भने जानै सक्दैन नि त। अब विदेशमा जान पाउँदैन। यो स्कुलमा अलिकति कडा गरिदिएपछि, जाँच राम्रो गरिदिएपछि त कोही पनि जाँदैन त्यहाँ। फर्दर स्टडीमा गर्छन्, फर्दर स्टडीमा जाने भनेर त्यहाँ पठाइदिने, काम पनि पाउँछ, कलेजमा पनि पढ्ने भन्छ, काम त्यो सक्दै सक्दैन। त्यो त्यहाँ गएर दिनभरि काम गरेर त्यो राति कहाँ पढ्न सक्छ, सक्दैन। कति त्यसरी फर्केर आएको केटाहरूले हामीसँग भन्यो, ओहो अङ्कल म त दोस्रो जीवन भयो मेरो, म त जिउँदो आउन सकेला जस्तो लागेन। आफ्नो जिउभन्दा ठुलो ट्रकमा सामान राख्नुपर्ने, 3-4 लाख रुपियाँ दिइहाल्यो, किन त्यसो गरेको त? हाम्रो बुवाले काङ्ग्रेसको पैसा खाएको हो त्यसैले भनिदिएछ, पठाइदियो। बल्ल बल्ल ज्यान जोगाएर आएँ। पछि म त अब यहीँ मरुला भनेको, अनि काम गर्नै नसकेपछि बेन्चमा बसिरहेको, ए किन काम गर्दैन, म यस्तो काम गर्न सक्दैन, किन आएको त यहाँ, तिमी के गर्न सक्छौ? उसको अङ्ग्रेजी पनि राम्रो छ, म लेखपढ गर्न सक्छु भनेपछि ल चिठी लेख त।
म्यानेजरलाई चिठी लेखेपछि उसको अङ्ग्रेजी राम्रो भयो, अबदेखि त्यहाँ काम गर्नु पर्दैन, अब तिमी यो अफिसमा बसेर काम गरेर बल्ल बल्ल ज्यान जोगाएर आयो भन्छ। त्यो हामी नेपाली भनेको मान्छे होइन, पशु जस्तो हेरे त्यहाँ त्यसरी व्यवहार गर्छ। यो कसले गरेर? त्यो सरकारले गरेर। त्यसकारण हाम्रा विद्यार्थी भाइ बहिनीलाई, हाम्रा छोराहरूलाई यिनीहरूले विदेश पठाएको हो, त्यो उनीहरू गएको होइन। स्थिति त्यस्तो छ। अलि राम्रो पढाइदिएको भए उनीहरू सरलतापूर्वक योग्य विद्यार्थी भए भने विदेशमा जाँदैनन् तिनीहरू। त्यसकारण यो जाँचै नदिइकन पनि पास गराउने। अहिले विदेशका धेरै कलेजहरू खुलेका छन् काठमाडौँका, तिनीहरूका युनिभर्सिटीका। यहाँ सुन्दा सुन्दा आउने सबभन्दा थोत्रो विद्यार्थीहरू यहाँबाट निकालिदियो, अनि पछि त्यहाँ विदेशी कलेजमा गएर आएपछि डिस्टिङसन, ए तिमी त यहाँ चुट्ठा विद्यार्थी, तिमी त कलेज नआएर तिमीले निकालिदिएको, कसरी आयो भने ल त्यहाँ त किताबै सार्नु पाउँछ नि, सबै चोरेको होइन, त्यो किताबै सार्नु पाउँछ अनि डिस्टिङसन ल्याउँछ। भनेपछि हाम्रो शिक्षा व्यवस्थाले खतमै पार्न खोजेको हो यो। त्यो कुरो सबै जनतालाई हामीले बताउनु पर्ने हुन्छ यो। हो, अब कहिलेकाहीँ त अचम्म लाग्छ, सिसिआरसी के कलेज रहेछ काठमाडौँमा, धेरै पैसा लाग्यो, एक एक लाख रुपियाँ केटाकेटी भर्ना गर्दाखेरि। त्यहाँको एउटा डाइरेक्टरले पिएचडी पास गरेको रहेछ। अस्ति त्यो पिएचडीवालाले त्यो भाटभटेनीको पसलमा गएर रक्सी चोरेर ल्याएछ। अब त्यो सबै ठाउँमा अहिले सिसी क्यामेरा छ, अब त्यो सबै अब कम्प्युटरहरूमा मोबाइलहरूमा त्यो देखिने। मलाई सुरुमा भन्दा म पत्याइनँ, ए सबैमा छ अहिले। के पढेर आएको होला तिनीहरूले, के विद्यार्थीलाई पढाउने होला, त्यसकारण दुर्गति छ। यो सबैको कारण हाम्रो देशलाई भताभङ्ग पार्ने, रक्सी खुवाउने त्यो सबै छ। त्यसकारण हामीले तिनीहरूको विरोधमा हाम्रो भाइ बहिनीलाई राम्रोसँग हामीले हेर्ने हो। त्यति गऱ्यौँ भने हाम्रो भाइ बहिनीहरू पनि जोगिन्छन् या हाम्रो देशको भविष्य जोगिन्छ। र हामी छुच्चो भएर पनि हामीले भन्नुपर्छ, ए यस्तो गर्यो है भनेर। त्यो प्रचार भएपछि बल्ल मान्छेहरू तयार हुन्छन्। र अब यो सबैको सारको हामी के भनौँ भने व्यक्तिगत स्वार्थ र पैसाले भन्दा हामी हाम्रो कर्तव्यबाट हामीलाई हाम्रो कर्तव्यले नै बाटो देखाउनुपर्छ। त्यति गरेको खण्डमा तिनीहरू पैसाको पछि दौड्ने, हामी आफ्नो कर्तव्यको पछि लाग्ने। त्यसो गऱ्यौँ भने समाजलाई हामी बचाउन सक्छौँ, देशलाई जोगाउन सक्छौँ। अन्यथा हामीलाई पनि अब हाम्रै भाइहरू गएपछि, हाम्रै छोराछोरी गएपछि हाम्रो के लाग्छ? यो त देशै जाने हो नि त। यस कारणले हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई त्यो कुरा हाम्रो कलेजहरूमा, स्कुलहरूमा सानैदेखि पढाउनु पर्ने रहेछ। कोही कसै कसैले हामीसँग आएर सोध्छन्, त्यत्तिको मान्छेहरू बिग्रियो नेता भन्नेहरू, तपाईँ कसरी जोगिनु भन्नु? हाम्रो ठुलो इच्छै छैन धेरै पैसा कमाउने, त्यस्तो हाम्रो पहिलेदेखि थिएन हाम्रो। त्यसैले हाम्रो आवश्यकता सानो छ। हामी झिलिमिली गर्ने होइन, रक्सी खाँदैनौँ, चुरोट खाँदैनौँ, त्यस कारण हामी जोगियौँ। जसले झिलिमिली गर्नु खोज्यो, ठुलो ख्वाब राख्यो, ठुलो बिल्डिङ बनाउने, त्यस्तो त्यस्तो गरेर तिनीहरू गए, बिग्रे। त्यसकारण प्लेन लिभिङ र हाई थिङ्किङ भन्छ नि, त्यो हिसाबलाई हामीले अगाडि बढाउँदै लगेको खण्डमा म आशा गर्छु हामी यसमा सफल हुनेछौँ र देशलाई पनि जनतालाई पनि हाम्रो यो सेवा हुने हो। आज यति नै भनी तपाईँहरूसँग म बिदा लिन्छु। धन्यवाद।